नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। माता परमेश्वरी स्वस्थानी देवीको दिव्य कृपा बर्सिरहोस्। आज मिति 2082 साल माघ महिना 18 गते आइतबार, तदनुसार फरवरी 1 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ शुक्ल पक्षको आज पूर्णिमा तिथि, पुष्य नक्षत्र, प्रीति योग, भद्राकरण, आनन्दादि योगमा आज श्रीवत्स योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 53 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 43 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्न आजको लागि अति राम्रो दिन हो। आज पुष्य नक्षत्र भएको दिन। यसै पनि आजको दिन पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत समाप्तिको दिन, माघ स्नान समाप्तिको दिन, माघ यात्रा, झापा किचक बदमेला र शिवपुन्नी रहेको छ आजको दिन। र आज भद्रा रहनेछ। बेलुका 4 बजेर 51 मिनट सम्म आज भद्रा तिथि रहनेछ। आज भद्रा रहे तापनि आजको भद्रालाई विशेष गरेर पुष्य नक्षत्र भएको हुनाले शुभ भद्रा मानिन्छ, अति उत्तम भद्राको योग मानिएको छ। आज पूर्णिमा तिथि भनेको पूर्ण तिथि भएको हुनाले आज चन्द्रमाको पूजा गर्नाले रोग व्याधि नाश हुने, चन्द्रमाको व्रत लिने भने मनमा शान्ति हुने, मनमा चञ्चलता कम हुने, थिर शान्ति प्राप्ति हुने, घर परिवारमा सुख सौभाग्य बढ्ने, यस्तो चन्द्रमाको व्रत भनेको पूर्णिमाको व्रत हो। यस्तो दिव्य दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर महिना दिनभरि भगवती माता स्वस्थानीको दिव्य कथा आफन्तलाई भेला बनाएर भेटघाट गरेर भगवती माता स्वस्थानी परमेश्वरीको चिन्तन गरेर कथा श्रवण गरेर गर्दै आएको आजको दिन सम्पन्न हुन गइरहेको छ। घर घरमा माता स्वस्थानीको विशेष पूजा आराधना आज चलिरहेको छ। कसैको घरमा विशेष भव्यको रूपमा चलेको छ भने कसैको घरमा सामान्य रूपमा चलिरहेको छ। जसरी जसरी गर्न सकिन्छ त्यसरी नै हामीहरूले यिनी कथाहरू, यिनी हाम्रा यी परम्पराहरू धान्नु पर्दछ, गर्नुपर्दछ। यो गर्नाले आँटेका कामहरू पुग्ने, भगवती माताको कृपा बर्सिने दिव्य यो परम पवित्र दिव्य दिन आज रहेको छ। र यस्तो यो पर्व विशेष गरेर स्वस्थानी परमेश्वरीको विशेष नेपालको लागि नै विशेषता रहन गएको छ। हाम्रा यी जति पनि छन्, जति वर्णन छ, सबै हाम्रै नेपालको भूगोलमा भएको हो। श्लेष्मान्तक वन पनि यहीँ छ, सुमेरु पर्वतको वर्णन छ, कैलाश पर्वतको वर्णन आएको छ, त्यस्तै गुह्येश्वरीको वर्णन आएको छ र साली नदी साँखुमा भएको, काठमाडौँ साँखुमा भएकी हाम्रो साली नदीको विशेष वर्णन गरिएको यो स्वस्थानी माताको वर्णन, स्वस्थानी माताको पूजा आराधना हामीहरू सबैको लागि वरदान साबित भइरहेको छ। सबैले मनोकामना पुरा गरिरहनु भएको छ। यस्तो दिव्य कथा, यो स्वस्थानी माताको दिव्य वन्दना आजको दिन सम्पन्न हुन गइरहेको छ। यदि आजको दिनमा हजुरहरूको कसैको घरमा जुठो पर्यो, सुत्केरो पर्यो, कुनै बिमारी भयो, हस्पिटल जानु पर्यो, गर्न पाइएन, चिन्ता नलिनुहोस्। जहिले तपाईँ फुर्सदमा आउनुहुन्छ, फुर्सद भनेको ठिक भएर आउनुहुन्छ, जुठो सुत्केरो चोखिएर तपाईँ घरमा अब शुद्ध हुनुहुन्छ। त्यसपछि त्यो पाठ जतिसम्म पुर्याउनु भएको थियो त्यो पाठ पढेर एकै दिन पढ्न सके एकै दिन पढ्नु, 2 दिन 3 दिन गरेर त्यसलाई पुरा गरिदिनु होला, बिचमा नछोड्नु होला। र पुरा गरेर अनि त्यसपछि हजुरहरूले कन्याहरूलाई टिको लगाएर पूजा गरेर यसो भगवती माता स्वस्थानीको नाममा यसो पूर्णपात्रहरू गरेर कोही गुरुलाई टिको लगाएर मन्दिरमा कोही गुरुलाई कोही सत्पात्रलाई दान गरेर यो सम्पन्न गर्न सक्नुहुनेछ। रोकियो भन्दैमा पुरै नछोड्नुहोला, गर्दै आउनुभएको छ, नियमित गर्नुभएको छ भने र बिचमा रोकियो भने पनि त्यही गरेर पुरा गर्नुहोला, किनकि पुरा चाहिँ गरेरै छोड्नुपर्ने हुन्छ, बिचमा छोड्नु हुँदैन। पुरा गरेर त्यसलाई चाहिँ टिकाहरू गरेर पूर्ण पात्र गरेर अनि बल्ल सम्पन्न हुन्छ। यस्तो यो दिव्य दिन आज रहन गएको छ। आज नदीहरूमा स्नानको ठुलो महत्त्व छ आज, र यो एक महिनाभरि नदीमा स्नान गर्ने विशेषता रहेको थियो यो माघ महिनामा। माघ महिना भनेको चान्द्र मासको माघ महिना हो यो। प्रतिपदा तिथिबाट लिएर यो पूर्णिमासम्म जो आयो त्यो चाहिँ यसलाई भनिन्छ माघ महिना भनिन्छ। यस्तो यो माघ महिना पक्षको हिसाबले आज सम्पन्न हुँदैछ। गतेको हिसाबले महिनाको हिसाबले त अरू दिन बाँकी छन्, तर आज नै समाप्ति भनिएको छ। माघ स्नान समाप्तिको दिन पनि आजै हो, माघ यात्राको दिन हो आजको दिन। यस्तो दिव्य दिन रहन गएको छ। र अब आजको लागि हजुरहरूले कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको दिनलाई अब के कस्तो दिन हो यसबारेमा एकपटक चिन्तन गरौँ। आज आइतबारको दिन भगवान सूर्यनारायणको दिव्य बार, ओम घृणी सूर्याय नमः। भगवान सूर्यनारायणलाई दिव्य स्मरण वन्दना गर्ने अत्यन्त दिव्य दिन आजको दिन रहन गएको छ। र आज सूर्य भगवानलाई वन्दना गर्ने, सम्भव भए अर्घ दिने, नभए हात जोड्ने, जति मनै मनले गरे पनि गर्नुहोस्, जल लिएर गरे पनि गर्नुहोस्। आज भगवान सूर्यनारायणलाई दिव्य स्मरण वन्दना अत्यन्त फलदायी हुने दिन देखिएको छ भने आज पुष्य नक्षत्र भएको हुनाले कुनै पनि काम गर्दा कार्य सिद्धि हुने दिन हो आजको दिन। र अब अन्य महत्त्वपूर्ण जानकारीहरू पनि आज यहाँहरूलाई मैले राख्न गइरहेको छु। अब यो नयाँ घर बनाउनको लागि भने फागुनको 14 र 30 गतेलाई अति राम्रो रहेको छ। घर गृह प्रवेश गर्नको लागि यही 28 गतेलाई नयाँ घरमा गृह प्रवेश राम्रो छ। 11 बजेदेखि 12 बजेसम्मको समयमा राम्रो बेला छ, त्यसैमा गृह प्रवेश गर्नुहोला। बिहानको समयमा रिक्ता तिथि नवमी हुन्छ, दिउँसो दशमी आउँछ। दशमी पूर्ण तिथिमा गरेको गृह प्रवेश पूर्ण हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र अब आजको लागि आज आइतबारको दिन कपाल नकाट्ने, तुलसी नटिप्ने, पूर्णिमाको दिनमा बेलपत्र पनि नटिप्ने, शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाउन सुरु नगर्ने, भगवानलाई नैवेद्यको रूपमा आज सम्भव भए खिर भोग लगाउनु, सम्भव नभए आजको दिन नरिवल भोग लगाउनु, पेठा भोग लगाउनु पनि शुभ मानिन्छ आजको दिनलाई। आज सेता चिजहरू भोग लगाउने, सेतो मिश्रीहरू भोग लगाउनु आजको दिन बडो दिव्य दिन, परम उत्तम दिन रहन गएको छ। अब आजको लागि अब कुनै नयाँ काम गर्न सोच्दै हुनुहुन्छ, कतै जान लाग्नु भएको छ भने यस्तो अवस्थामा आज राहुकालको बेलामा नगर्नुहोला। राहुकाल आज 4 बजेर 26 मिनटदेखि 5 बजेर 48 मिनटसम्म राहुकाल रहनेछ। यो राहुकालमा नयाँ काम गर्दै नगर्नुहोला। र अब आउनुहोस् आजको लागि दिनभरिको बार बेला। बिहान 6 बजेर 50 मिनटदेखि 8 बजेर 12 मिनटसम्म आज उद्वेग बेला। 8 बजेर 13 मिनटदेखि 9 बजेर 33 मिनटसम्म चर बेला। 9 बजेर 34 मिनटदेखि 10 बजेर 55 मिनटसम्म लाभ बेला। 10 बजेर 56 मिनटदेखि 12 बजेर 17 मिनटसम्म अमृत बेला। 12 बजेर 18 मिनटदेखि 1 बजेर 39 मिनटसम्म काल बेला। 1 बजेर 40 मिनटदेखि 3 बजेर 1 मिनटसम्म शुभ बेला। 3 बजेर 2 मिनटदेखि 4 बजेर 22 मिनटसम्म रोग बेला। 4 बजेर 23 मिनटदेखि 5 बजेर 44 मिनटसम्म उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब म यहाँहरूलाई आज जानकारी गराइरहेको छु, यो जपको बारेमा विशेषता दिइरहेको छु। अब आज पनि यहाँहरूलाई जपकै बारेमा जानकारी शास्त्रमा लेखिएको कुरा म यहाँहरूलाई जानकारी गराइरहेको छु। यस्मिन् स्थाने जपं कुर्यात् धरे छक्रो न तत्फलम तन्मृदा लक्ष्म कुर्वीत ललाटे तिलकाकृतिम। अब हजुरहरूले जहाँ जप गर्न बस्नुभयो, जप गर्नुभयो, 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 पूजा गर्नुभयो, गर्नुभयो, पाठ गर्नुभयो, गरेर अब पूजा सकियो, अब हजुर उठ्ने बेला भयो, उठेर जान लाग्नुभयो भने त्यो बेलामा एक चम्चा आचमनीको जल यसो आफू बसेको आसनको धुला यसो राख्नु, अनि त्यो जल अनि शिरमा लगेर यसरी लगाइदिनु, शक्राय नमः भनेर यसो लगाइदिनु भयो भने तपाईँले जप गरेको पुरा फल प्राप्ति हुन्छ। यस्मिन थाने जपम कुर्या, जुन ठाउँमा जप गर्नुभएको छ, छक्रो न तत्फलम, हरेत हरेत सक्रो न तत्फलम, त्यो चाहिँ इन्द्रले त्यो फल लान आउँछन्। त्यसो हुनाले तन्मिर्दा लक्ष्म कुर्मी, त्यसो हुनाले त्यो भएको माटो, त्यो माटो त अब ढलान भएको हुन्छ, आज के के हुन्छ त्यहाँ थोरै माटोको थोरै जल लाएर त्यो जल यसो लगाइदिने, आसनको तल यसो लगाइदिने हो भने ललाटे तिलकाकृति तिलक जस्तो गरेर यहाँ लगाउनु भयो भने अनि त्यसको पूर्ण फल प्राप्ति हुन्छ भनेको छ। हजुर, प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन तपाईँले राम्रो गर्दा गर्दै पनि कतै कतै आफूलाई चित्त बुझ्दो समय देखिएको छैन। आज अनावश्यक भए व्यय र त्रास बढ्ने खालको समय देखिन्छ। मन पनि आज तपाईँको विचलित हुन सक्ने समय देखिएको छ। आज पदोन्नतिमा पनि कतै कतै आज तपाईँलाई धोका हुन बेर लाग्दैन। तपाईँले राम्रो गर्दा गर्दै पनि आज तपाईँलाई तपाईँका आफन्तबाट त्यति सहयोग मिल्ने देखिन्न। आज कसै कसैलाई स्वास्थ्यमा पनि केही हड्डीको समस्या, पेटको समस्या पनि बल्झिन बेर लाग्दैन। सात्विक भोजन ग्रहण गर्नुभएमा तपाईँको लागि आज स्वास्थ्यको लागि लाभ हुने खालको समय हो। ध्यान योग गर्दाखेरि तपाईँलाई आज राम्रो सफलता मिल्नेछ। भइरहेको काममा पनि केही न केही अप्ठ्यारो किचलो पर्ने देखिएको छ। आज तपाईँ सजग भएर काम गर्नुपर्ने समय देखिन्छ। प्रेमी प्रेमिकाको लागि पनि आज मनमुटाव बढ्न सक्ने सम्भावना भएको दिन हो। आजको दिन तपाईँको लागि नयाँ काम, नयाँ शुभारम्भ गर्नुको लागि राम्रो जुरिरहेको छैन। पारिवारिक खटपटले पनि आजको दिन तपाईँको लागि अहिले विचलित बनाउने खालको छ। खानपानमा विशेष ध्यान दिनुपर्ने समय देखिन्छ। समय आजको लागि तपाईँको लागि अलि अप्ठ्यारो अप्ठ्यारा ग्रह भएको हुनाले हरेक काममा विचार पुर्याउनै पर्ने खालको समय तपाईँको आज देखिन्छ। नयाँ काम कतै सुरु नगर्नु, गर्नु पर्यो भने एकदमै राम्रा व्यक्तिको राय सल्लाहमा अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ मन्त्र ओम महासरस्वत्यै नमः। शुभ देवता माता सरस्वती। शुभ अङ्क आज तपाईँको 6। आजको लागि सफलताको सूत्र: सकारात्मक सोचौँ, शब्दहरू मधुर बोलौँ, हृदय तपाईँको पवित्र राखौँ, कर्म उच्च गरौँ, अवश्य तपाईँ सफल हुनुहुनेछ।
वृष राशि,
आजको दिन तपाईँका लागि ग्रह गोचर राम्रो भएको हुनाले आज शुभ फल प्राप्ति हुनेछ। आजका ग्रह चन्द्रमा अनुकूल भएको प्रभावले गर्दा अधुरा काम पुरा हुँदै जाने। आर्थिक दृष्टिले पनि आजको दिन तपाईँको लागि निकै फलदायी देखिएको छ। आज कतै न कतैबाट धनलाभ मानलाभको योग बनिरहेको छ। तपाईँको गरेको कामको प्रभाव चारैतिर फैलिएर जाने, सन्तानको पनि आज सुख प्राप्ति हुने, भूमि भवन पनि जोड्ने अथवा महत्त्वपूर्ण कुनै चिजहरू जोड्ने दिन आज तपाईँको देखिएको छ। रमाइलो यात्राको सुखद योग पनि आज तपाईँलाई देखिरहेको छ। मान सम्मानको लागि पनि आजको दिन बुध ग्रह तपाईँको राम्रो देखिएको छ। आज मङ्गल ग्रह चन्द्र ग्रहको प्रभावले सुख र धन वृद्धिको योग पनि राम्रो देखिन्छ। आज गुमाएको धन पनि हात लाग्ने खालको छ। अलिकति मेहनत गर्नुहोस्, लागि पर्नुभयो भने पैसा तपाईँलाई आउने देखिएको छ। आजका ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। नयाँ नयाँ उद्योग धन्दा कल कारखानाबाट पनि तपाईँलाई सफलता मिल्ने खालको समय देखिन्छ। वैदेशिक क्षेत्रका काम पनि आजको लागि अनुकूलै देखिरहेको छ। सेयर बजार पनि तपाईँको लागि राम्रा ग्रहहरू भएको हुनाले राम्रो हुने अवसर जुटिरहेको छ। शिक्षाको दृष्टिकोणले आज तपाईँको बुध ग्रह र बृहस्पतिले गर्दा राम्रो तरक्की हुने योग बनिरहेको छ। शोध र वा इन्जिनियरिङ क्षेत्रको पढाइमा पनि तपाईँलाई राम्रो छ। पत्रकारिता क्षेत्र पनि तपाईँको लागि उत्तम हो भने आजको दिन तपाईँको लागि साहित्य कलातिर पनि रुचि जाग्ने दिन हो। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम भास्कर्यै नमः। शुभ देवता सूर्य भगवान। शुभ अङ्क 7। सफलताको सूत्र: कम बोल्नु, धेरै काम गर्नु, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि,
तपाईँको आज राम्रो देखिएको छ। दैनिक कामहरूमा तपाईँलाई आज सजिलै सफलता प्राप्त हुने दिन देखिएको छ। बृहस्पति ग्रह अत्यन्त राम्रो भएको हुनाले पठन पाठन लेखन कार्यमा प्रगतिको योग बनेको छ। आजको दिन तपाईँले कतै रमाइलो गर्ने मनोरञ्जनपूर्ण दिन पनि आज यहाँको देखिएको छ। मान सम्मान र केही न केही राम्रो काम गर्ने अवसर आज तपाईँलाई जुटिरहेको छ। तपाईँले आँटेका काममा पूर्ण सफलता मिल्दै जाने, तपाईँले आज सोचेका काममा तपाईँ आज पूर्ण सफल हुँदै अगाडि बढ्ने खालको दिन देखिएको छ। समय तपाईँको लागि निकै राम्रो दिव्य दिन देखिएको छ। तपाईँलाई आज सुख शान्ति समृद्धि बढेर आउने, राम्रा राम्रा चिजहरू घरमा जोड्ने, आज शुक्र ग्रहको प्रभावले गर्दा घर परिवारमा रमाइलो वातावरण सिर्जना हुने खालको दिन हो तपाईँको। तपाईँले चाहेका कामहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पनि तपाईँको राम्रो हुने, तपाईँको आजको दिनमा भनी यस्ता राम्रा राम्रा कामहरू बन्दै जानेछन्। दिव्य दिन हो आजको दिन तपाईँको लागि। मिठो मिठो खाने, राम्रो गर्ने, गरेका कामबाट सन्तोष हुने समय अत्यन्त दिव्य छ आजको दिन तपाईँको लागि। भने यस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ मन्त्र भगवत्यै नमः। शुभदेव भगवती माता। शुभ अङ्क 1। सफलताको सूत्र। केही न केही सदैव सिक्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आजका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको तपाईँका ग्रहहरू अनुकूल देखिएका छन्। आज तपाईँको चन्द्रमा राम्रो भएको हुनाले मनोबल उच्च रहला। आत्मैदेखि तपाईँलाई आनन्द बर्सिने दिन देखिरहेको छ। आज मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, आजको दिन गाडी वाहनको पनि राम्रो अवसर आज यहाँलाई ग्रहले जुटाइरहेको छ। आफ्नो कार्यक्षेत्रमा राम्रो सफलता पनि हात पर्ला। आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्दै जानेछन्। आफ्नो कार्यक्षमताले गर्दा आज सबै व्यक्ति तपाईँप्रति प्रभावित हुनेछन्। त्यस्तै आज प्रेम सम्बन्धमा पनि आज तपाईँको लागि ग्रहले राम्रो साथ दिएको हुनाले माया प्रेममा रमाउने अवसर जुटिरहेको छ। आफूभन्दा ठुला बडाले तपाईँलाई सहयोग गर्ने नै देखिएको छ भने आज मातापिताको पनि दिव्य आशीर्वादले तपाईँका हरेक रोकिएका काम पुरा हुने, आजको दिन अनुकूल वातावरण सिर्जना हुने, आज कुनै मनोरञ्जनपूर्ण यात्राको योग अथवा धार्मिक क्षेत्रमा भ्रमणको योग अथवा कुनै महत्त्वपूर्ण व्यक्तिसँग भेटघाटले पनि आजको दिन तपाईँको लागि धेरै स्मरणीय दिन हुने देखिएको छ। समग्रमा आजका दैनिक ग्रह गोचर तपाईँको लागि भनी जस्तो राम्रा देखिएका हुनाले चौतर्फी उन्नति, प्रगति, सफलता मिल्ने आजको ग्रह तपाईँको लागि अति उत्तम देखिएका छन्। आजको लागि तपाईँको शुभ मन्त्र ओम रुद्राय नमः। शुभ देवता शिव भगवान। शुभ अङ्क तपाईँको लागि आज 6। सफलताको लागि आज तपाईँको लागि सूत्र, मनमा धेरै चञ्चलतापन छोडिदिनुहोस् र आफ्नो कार्यक्षमतालाई ध्यान दिएर एकटक लगाएर ढुक्क भएर काममा लाग्नुभयो भने सफलता अवश्य मिल्नेछ।
सिंह राशि।
आजको दिन तपाईँको लागि कुनै पनि काम गर्दा अलिकति कठिनाइको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। खर्च पनि आज अधिक मात्रामा हुने दिन रहेको छ। तपाईँको लागि कामको बोझ बढ्न सक्ने समय चलिरहेको छ। घरायसी कामका लागि पनि निकै खट्नु पर्ला। स्वास्थ्य पनि बिग्रन बेर लाग्दैन। खानपानमा निकै ध्यान दिनुहोला। यति मात्रै होइन, आज सवारी साधन चलाउँदा पनि एकदमै सजगता अपनाउनु पर्ने समय हो। समय आजको दिन अलिकति ग्रह गोचरहरू त्यति भरपर्दा देखिएका छैनन्, जस कारणले गर्दाखेरि आजको दिन तपाईँका नजिकका आफन्त व्यक्तिले नै तपाईँलाई धोका दिन सक्ने, मनमुटाव हुन सक्ने ग्रह गोचर त्यस्तो देखिएको छ। समयले गर्दाखेरि अलिकति आफ्नो घरभित्रको समस्या कहीँ बाहिर नल्याउनुहोस्। बाहिर ल्याउनु भयो भने तपाईँलाई आज अरूले बाहिरबाट हाँस्ने छन्। त्यस हुनाले आजको दिन आफ्नो घरभित्रको समस्याभित्रै सुझाउनु होला। आजको दिन ग्रह गोचरले गर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने हुनाले एकदमै सावधानी भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। समय भरपर्दो देखिएको छैन। कसै कसैलाई शरीरमा घाउ खटिरा आउने, कसैलाई छाला सम्बन्धी, कसैलाई पेट सम्बन्धी, कसैलाई टाउको सम्बन्धी विभिन्न रूपमा कतै न कतै केही न केही अडचन बाधा पर्न सक्ने सम्भावना भएको दिन देखिन्छ। आजको लागि शुभ मन्त्र ओम विश्वम्भराय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 4। सफलताको सूत्र। परिस्थिति प्रतिकूल भए पनि मन स्थिति अनुकूल बनाएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रा देखिएका छन्, जस कारणले गर्दा तपाईँका घर परिवार आफन्तबाट तपाईँलाई सहयोग मिल्ने देखिएको छ। भौतिक कार्यमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। मनमा उत्साह र उमङ्गको सञ्चार हुने, शुभचिन्तकहरूको सहयोगले कार्यमा सफलता, मान सम्मान मिल्ने खालको समय चलेको छ। धनधान्यको वृद्धि हुने, मानसिक प्रसन्नता मिल्ने, राम्रोसँग गरेका कामले नाम दाम दुवै मिल्ने खालको देखिन्छ। मान्यजनको सहयोग र सद्भाव पाउनाले आफ्नो आत्मबल निकै बढ्ने देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले अध्ययन, अध्यापन, धार्मिक कार्यमा सफलता मिल्ने आजको दिन हो। मानसिक प्रसन्नताले पनि आजको दिन तपाईँको लागि उत्साह र यश प्रतिष्ठा बढ्ने खालको देखिन्छ।
भाग्योदय राज्य कर्मका अनुकूल प्रभाव रहने देखिएको छ। आँटेका काम पूरा हुनेछन्। सानो प्रयत्नले ठुला ठुला कामहरू बन्ने ग्रह योग रहेको छ। सकारात्मक उपलब्धिहरू हात पर्नेछन्। माया प्रेममा रमाउन पनि आजको दिन तपाईँको लागि राम्रो, त्यस्तै राम्रो दिन देखिन्छ। दर्शन अध्यात्म क्षेत्रमा पनि मन तपाईँको गहिरिएर जाने योग बनिरहेको छ। समग्र दिन यहाँको लागि आज राम्रो तरक्की उन्नति हुने देखिएको छ। आजको लागि शुभ मन्त्र ओम शिवायै नमः। शुभ देवता माता पार्वती। शुभ अङ्क 1। सफलताको सूत्र। सफलताको लागि आफ्नो बाटो आफै बनाउनु पर्दछ।
तुला राशि, तुला राशि।
ग्रह गोचर तपाईँको लागि हेर्दा आज ग्रहले राम्रो साथ दिइरहेको छ। आज शुभ फल दिने खालको समय देखिएको छ। आम्दानी बढ्दै जानेछ। धार्मिक क्षेत्रमा पनि आज यात्राको राम्रो माङ्गलिक यात्राको योग बनिरहेको छ। आज तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले सुख सुविधा पनि प्रशस्त बढेर आउने खालको, माता पिताको आशीर्वाद मिल्ने, पशु व्यवसाय, वैदेशिक क्षेत्रका कामहरू पनि सफल हुने, पठन पाठनमा रुचि जागेर आउने खालको समय चलिरहेको छ। आज अध्ययन अध्यापन कार्यमा पनि रुचि जागेर आउने, कुनै झैँ झमेला मुद्दा मामिला आदि छन् भने पनि तपाईँ विजय हुने खालको समय चलिरहेको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले वस्त्र, गरगहना, भूमि, गाडी वाहनको योग आज तपाईँलाई राम्रो जुटिरहेको छ। पारिवारिक समस्या हटेर जाने र सफलता मिल्ने, धार्मिक क्षेत्रमा आज निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, आजको दिन तपाईँको लागि शरीरमा फुर्ती जागेर आउने, नोकरीमा मान सम्मान मिल्ने, गर्दै आएका कामबाट पनि तपाईँलाई आर्थिक लाभ हुने खालको समयले तपाईँलाई साथ दिएको छ। तपाईँको आजको दिन भने जस्तो राम्रो दिव्य सुन्दर दिन देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ ओम बुम बुधाय नमः। शुभ देवता बुध ग्रह। शुभ अङ्क 3। सफलताको सूत्र। म सक्छु भन्ने भावनाका साथ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
तपाईँका ग्रह गोचरहरू राम्रा चलिरहेका छन्। आज अचानक केही न केही राम्रो अवसर आज तपाईँलाई जुट्नै पर्ने देखिएको छ। आफन्तजनबाट पनि तपाईँलाई पूर्ण सहयोग मिल्ने ग्रह गोचर चलेका छन्। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँको मनोबल उच्च हुनेछ र विद्यार्थीहरूका लागि पठन पाठन शैक्षिक क्षेत्रमा प्रगतिको योग बनिरहेको छ। त्यस्तै पारिवारिक जीवनमा पनि आज केही नयाँ उपलब्धि हासिल हुने देखिरहेको छ। सामाजिक कार्यमा पनि रुचि जागेर आउला। व्यापार व्यवसाय बढ्ने खालको देखिएको छ। नयाँ नयाँ काम गर्ने, उद्योग धन्दा कल कारखानाबाट पनि तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय चलिरहेको छ। आज अधुरा काम पुरा हुँदै जाने, नयाँ काम जोडिँदै जाने, मान सम्मान पद प्रतिष्ठा बढ्ने खालको समय चलिरहेको छ। मनमा ठुलो उत्साह र उमङ्गका साथमा तपाईँ अगाडि बढ्ने खालको समय छ। मित्र र सहयोगीबाट पनि आज तपाईँलाई राम्रै सहयोग मिलिरहेको देखिन्छ। मनोरञ्जनपूर्ण दिन, दार्शनिक अध्ययन अध्यात्मतिर पनि मन गहिरिने खालको समय चलिरहेको छ। आज ठुला बडाको आशीर्वादले तपाईँका महत्त्वपूर्ण कार्यहरू बन्नेछन् र त्यस्तै बाहिरी व्यक्तिबाट पनि तपाईँलाई आदर सम्मान सहयोग मिल्ने देखिएको छ। समग्रमा आजको दिन तपाईँको लागि अनुकूल राम्रो दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गोविन्दाय नमः। शुभ देवता गोविन्द विष्णु भगवान। शुभ अङ्क 9। सफलताको सूत्र। सकारात्मक सोच राखेर अगाडि बढ्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, राशि।
दिन तपाईँको लागि ग्रह गोचर त्यति राम्रो देखिएको छैन। झन्झटिलो दिन, खर्चिलो दिन, अप्ठ्यारो दिन देखिएको छ। घरायसी कामका लागि पनि निकै मेहनत परिश्रम खटिनुपर्ने देखिन्छ। स्वास्थ्यको लागि पनि आज एकदमै सचेतता अपनाउनुहोला। आजको दिन तपाईँको लागि भने जति नै राम्रो गर्दा पनि समयले तपाईँलाई साथ नदिँदा कतै कतै तपाईँलाई चिन्ता हुन सक्ने देखिन्छ। तर चिन्ता नमान्नुहोस्, ग्रह गोचरको खेल हो। कहिले कहिले राम्रै गर्दा गर्दै पनि ठक्कर लाग्ने हुन्छ। आज तपाईँलाई कतै ठक्कर लाग्ने, कतै मन दुख्ने, कतै कसैले तपाईँलाई धोका दिने, कतै काममा कमी कमजोरी आउने आजको दिन हो। आजको दिन तपाईँको लागि अझै अगाडि बढ्नको लागि तपाईँको जीवनमा उथुल पुथुलको अवस्था देखिएको छ। र आजको दिन तपाईँको लागि जसको विश्वास गर्यो त्यसैबाट घात पनि हुन सक्ने दिन हो। महत्त्वपूर्ण अवसर आउने, राम्रा राम्रा काम हुन हुन लाग्ने, बिग्रिन पनि सक्ने, कसैलाई स्वास्थ्यमा घाउ खटिरा हुने, कुनै कुनै समस्या बल्झिने आदि आदि ग्रहहरू राहु ग्रहले गर्दा समस्या बल्झाउन सक्ने खालको समय छ। समय त्यति राम्रो नभएको हुनाले तपाईँ राम्रो बोल्नुहोस्, धैर्यता अपनाउनुहोस्, मेहनतमा पछि नहट्नुहोस्। आजको दिन तपाईँले राम्रो होस्, अझ राम्रो उन्नति प्रगति होस् भन्नुको लागि आज तपाईँको लागि शुभ मन्त्र ओम भूतात्मने नमः, शुभ देवता भगवान नारायण, शुभ अङ्क 7, सफलताको सूत्र। यो सफलता देखेर भाग्यमानी सोच्नेलाई के थाहा यो सफलतामा पुग्न कति सङ्घर्ष गरेको थिएँ भनेर।
मकर राशि।
तपाईँको बोलीको वचनले ठुला ठुला काम बन्ने खालको समय देखिन्छ। आज तपाईँको बोलीमा सरस्वतीले वास गरेको दिन हो। तपाईँको मधुर दिव्य बोलीमा सबै व्यक्ति लालायित हुने योग बनिरहेको छ। आजका ग्रह गोचर तपाईँको लागि दिव्य देखिएका छन्। आज तपाईँप्रति सबै व्यक्ति आकर्षित हुने खालको समय हो। आज समयले साथ दिँदै जानेछ। आजका ग्रह गोचर पनि तपाईँको लागि राम्रो देखिन्छ। भौतिक सुख सुविधाहरू पनि तपाईँलाई प्रशस्त मिल्ने, सामाजिक क्षेत्रमा पनि प्रतिष्ठा मिल्ने, विद्यार्थीवर्गका लागि आज बृहस्पति ग्रह राम्रो हुँदाखेरि आज सफलता दिने खालको समय देखिन्छ। आत्मबल बढ्दै जाने योग बनिरहेको छ। आज राहु ग्रह पनि अनुकूल हुनाले कामप्रति तपाईँलाई आज फुर्ती जाग्ने खालको समय देखिन्छ। समय राम्रो भएर चलेको हुनाले हरेक क्षेत्रमा, हरेक कार्यमा, हरेक दृष्टिकोणले आजको दिन तपाईँको लागि धेरै उपलब्धिमूलक राम्रो देखिरहेको छ। आज तपाईँको शरीरमा पनि फुर्ती जागेर आउला, काम गर्नमा पनि मन लाग्ला, आफन्तको सहयोग पनि राम्रो देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने आजको दैनिक ग्रह गोचर सुन्दर दिव्य देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ग्रहाय नमः, शुभ देवता ग्रह, शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र, जसले निरन्तर प्रयास गर्दछ ऊ कहिल्यै पछाडि पर्दैन, सफलता अवश्य हात पार्दछ।
कुम्भ राशि।
समय अनुकूल चलेको हुनाले आजको दिन तपाईँको लागि गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ। आज बृहस्पति ग्रहले पनि अध्ययन अध्यापन कार्यमा सफलता दिलाइरहेको छ भने आज बुध ग्रहले बौद्धिक क्षेत्रका सबै काम सफल गराउने ग्रह गोचर देखिन्छ। आजका ग्रह गोचर चन्द्रमाले गर्दा आकस्मिक लाभ हुनुका साथै कार्यमा सफलता मिल्ने, मङ्गल ग्रहले जोस जाँगर हिम्मत बढाउने खालको समय देखिएको छ। आज कृषि जन्य व्यवसायबाट पनि विशेष लाभ मिल्ने, वैदेशिक क्षेत्रबाट पनि राम्रो आय आर्जन गर्न सफल हुने दिन हो तपाईँको लागि। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई तपाईँलाई राम्रो देखाइरहेको छ। आजको दिन तपाईँको लागि राजकीय काम, सरकारी कामबाट पनि विशेष लाभ मिल्ने खालको समय हो। समय राम्रो देखिएको छ। देश विदेशका कामहरू पनि आज तपाईँका फटाफट बढ्ने, नयाँ नयाँ जोस जाँगर हिम्मत बढ्ने खालको समय छ। काम गर्नमा पनि आज तपाईँलाई सफलता मिल्ने खालको समय हो। आजको दिन तपाईँको लागि जग्गा जमिनबाट होस्, थिर सम्पत्ति होस् अथवा तपाईँलाई रोकिएका धन सम्पत्ति पनि मिल्ने खालको दिन हो तपाईँको लागि। आजका ग्रह गोचर तपाईँको लागि अत्यन्त अनुकूल देखिएको छ। राम्रा राम्रा काममा अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलता मिल्दै जाने देखिन्छ। आजको लागि शुभ मन्त्र ओम ब्रह्मचारिण्यै नमः, शुभ देवता माता दुर्गा, शुभ अङ्क 1, सफलताको सूत्र। आफू उज्यालो भइयो भने अरूलाई पनि अँध्यारोबाट हटाएर उज्यालो बनाउन सकिन्छ।
मीन राशि।
आजको दिन तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। धेरैजसो काममा तपाईँलाई राम्रो फल प्राप्ति हुनेछ भने कुनै कुनै काममा भने अलिकति ढिला सुस्तीले काम बन्ने देखिन्छ। पराक्रम अनुसारले तपाईँको कार्य सिद्धि हुने यो योग ग्रहले देखाइरहेको छ। शरीरमा फुर्ती र उमङ्ग तपाईँको यथावत देखिरहेको छ। आजको दिन तपाईँको लागि बृहस्पति ग्रहले गर्दाखेरि शिक्षाको क्षेत्रमा अलिकति बाधा अडचन पुर्याउन सक्ने खालको समय ग्रह गोचर देखिएको छ। आज तपाईँको लागि मान सम्मान पनि पद प्राप्ति हुने खालको समय हो। आज कुनै कुनै काममा भने अलिकति खर्च अलिकति बढी हुने खालको समय देखिन्छ। शत्रुमाथि विजय प्राप्त हुँदै जाला। धनलाभ पनि राम्रो देखिएको छ।
आज गरेको मेहनतको लाभ पनि राम्रो हुनेछ। तर कसै कसैले भने तपाईँलाई अलिकति नराम्रो दृष्टिकोणले सोच्न पनि सक्ने खालको समय देखिन्छ। कतै अलिकति खर्च बढी हुने, कतै लाभ हुने, कतै हानि हुने, कतै सफलता मिल्ने, यस्तै यस्तै रूपमा आजको दिन तपाईँको दैनिक ग्रह गोचर देखिएको छ। आजको दिन तपाईँको लागि सेयर लगानीको लागि भने उत्तम दिन तपाईँको आज देखिएको छ। आज युवावर्गका लागि प्रेम प्रसङ्ग अत्यन्त फलदायी राम्रो देखिन्छ। माया प्रेममा अझै रमाउने योग ग्रहले देखाएको छ। स्वास्थ्यको दृष्टिकोणले अलिकति ध्यान दिनुहोला। पेट सम्बन्धी केही विकार आउन सक्नु हुनाले खानपानमा विचार पुर्याउनु पर्ने समय देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम केशवाय नमः। शुभ देवता केशव भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। कहिल्यै हार नमान्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज यहाँको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आजको दिन कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने हजुरको नयाँ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 19 गते सोमबारको दिन, भोलिको दिन भोलि फाल्गुन कृष्ण पक्षको प्रतिपदा तिथि भोलि रहनेछ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। सबैको घरमा भगवती स्वस्थानी परमेश्वरीको दिव्य कृपा बर्सियोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।